सुन्नु भएन? जानु, तपाईँ घर कहाँ हो त्यहीँ जानु त। रिस उठ्ने, खान जानेपछि आफ्नो घरको चिन्न जान्दैन
धेरै फेरि न्युन खोजेँ म फाइन के हानिदिन्छु यस्तो फेरि, बुझिस्?
यो मान्छेको त।
अरे
अहिले म चिचाइदिन्छु नि, गाउँले सबै बोलाइदिन्छु नि फेरि। हेर पादिएर मऱ्यो गनाए।
नमस्ते, म कलाकार अर्जुन गुरुङ, गोरेडन भङ्गेरीडन, तपाईहरुले मायाले दिएको नाम। मैले त केआरपी मुभीलाई लाइक र सब्सक्राइब गरिसके, तपाईहरुले पनि यसलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहुन्छ भन्ने मैले आशा गर्दछु। Thank you.
Finally highlight त हेरिसक्नुभयो होइन र? अब त्यसको लागि धेरै वर्णन गर्नु परेन होइन। विशेष गरी आज चाहिँ मैले जडियाको एक्टिङ गर्ने प्रयास गरिरहेको छु होइन। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया राख्नुहोला। र यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ नि प्रयोग गरिएका सामग्रीहरू अथवा चाहिँ जुनसुकै कुराहरूलाई पनि लिएर टिका टिप्पणी नगरिदिनु होला साथीहरू। मैले तपाईँहरूलाई हँसाउनका लागि चाहिँ के के कुराहरू प्रयोग गरेँ, के के गरिनँ अथवा चाहिँ म कुनै हदभन्दा पार गरेको रहेछु भने सल्लाह सुझाव दिनु होला सुधार्नका लागि। एनी how कसरी हुन्छ तपाईँहरूलाई हँसाउ भन्ने मात्रै उद्देश्य छ क्या मेरो। त्यो कारणले गर्दा हाँस्नुहोस् होइन, मजाले चाहिँ इन्जोय गर्नुहोस्, अरू कुरा नसोच्नुहोस् क्या, डट्टी कुरा फालिदिनुहोस् होइन। र साथसाथै तपाईँहरूले चाहिँ नि युट्युब च्यानलबाट व्यवसाय गर्न चाहनुहुन्छ र म जस्तै एउटा राम्रो खालको युट्युबर बन्न चाहनुहुन्छ भने मोनिटाइज च्यानल खोजिराख्नु भएको छ, तपाईँहरूले वर्षौँ दिनसम्म पनि मोनिटाइज गर्न सक्नुभएको छैन अथवा ठुलै कम्पनी, राम्रो कम्पनीले पनि तपाईँहरूले चाहिँ राम्रो खालका ठुला सब्सक्राइब भएका अलिकति राम्रै च्यानलहरू खोजिराख्नु भएको छ भने पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, हामीसँग उपलब्ध छ। र साथसाथै साथीहरू अर्को कुरा पनि मैले प्लस गरिहालेँ। यति बेला चाहिँ मेरो वैशाख 1 गतेबाट चाहिँ बाइक रिकन्डिसनको ओपनिङ हुँदैछ र त्यो ओपनिङको लागि म पनि सुख दुःखले आफूसँग जति छ जे छ त्यसैले चाहिँ सुरुवात गर्ने प्रयास गरिरहेको छु। र तपाईँहरूका बाइकहरू गाडीहरू बिक्री वितरण गर्नु परेमा, खरिद गर्नु परेमा चाहिँ मलाई सम्झिन सक्नुहुनेछ होइन त। अनि तपाईँहरूको चाहिँ बाइकहरू छ नि, यदि तपाईँहरू बाइकहरू गाडीहरू चाहिँ बेच्न चाहनुहुन्छ तर रिकन्डिसनमा लिँदाखेरि चाहिँ एकदम भनेको जस्तो मूल्य नै दिँदैन होइन, तपाईँहरूको एकदम भनौँ न त्यो कचराको कबाडीको भाउमा मूल्य मागिरहेको हुन्छ भने तपाईँहरूको अब चाहिँ अलिकति थोरै केही फाइदा तपाईँहरूले मलाई राखिदिनु भयो र तपाईँहरूले चाहिँ मलाई अफिस चार्ज दिनुभयो भनेपछि तपाईँहरूको गाडी तपाईँहरूको बाइकहरू बेच्ने काम मैले गर्नेछु। र तपाईँहरूका ती बाइकहरू बेच्नुपर्ने छ भने अथवा तपाईँहरूले मलाई चाहिँ नयाँ वर्षभन्दा अगाडि नै बाइकहरू ल्याएर दिन चाहनुहुन्छ, राख्न चाहनुहुन्छ अफिसमा भने चाहिँ सम्पर्क गर्नुहोला र तपाईँहरूको बाइकलाई चाहिँ बिक्री गर्ने काम म गर्नेछु। अब धेरै किन बोल्ने हो र होइन, र अब चाहिँ इन्जोय गर्नेतिर लागौँ। तर सब्सक्राइब हानिदिनु ल साथीहरू है, सब्सक्राइब हान्नु पनि एकदम ठुलो कुरा छ, किनभने अब चाहिँ यो नयाँ वर्षभित्रै 1 लाख पुर्याएर सिल्भर बटन ल्याउने प्लानमा छु क्या। सबैले माया गरिदिनुहोस् है, माया गर्नुहुन्छ थाहा छ मलाई है।
बल्ल घरमा आइपुगे जस्तो छ साला। आज त व्यापकै लाग्यो नि रक्सी पनि। कहाँ यो बुढी चाहिँ कहाँ मरेछ भने? ओइ बुढी,
कति हाँस्नु के?
बुढी, आ बुढी,
होइन, को हो तपाईँ? कहाँ आउनुभएको?
ए
कहाँ छ यहाँ तपाईँको बुढी? यो तपाईँको घर होइन त?
धेरै नकर है, नकर फेरि रक्सी खाएर आएछ भने बेहुली आफ्नै बुढोलाई चिन्दिनँ भन्छस्?
होइन, झुक्किनु भयो हो दाइ, यो तपाईँको घर होइन, तपाईँको बुढी होइन यहाँ।
के भन्छ बेकारमा?
हेर, रक्सीले ठाडो हुन नसक्ने हुनुभएछ। कहाँबाट आउनुभएको? यो तपाईँको घर होइन।
किन मेरो घर यो मेरै घर र यो घर कस्तो मेरो होइन भन्छ यार।
ए दाइ, तपाईँ रक्सीले झुलिमै हुनुभएको छ, यो तपाईँको घर होइन, यो मेरो दिदीको घर हो।
व्रत कुरा नगरे, व्रत कुरा नगर। मैले रक्सी आएछ भनेर तैँले मलाई दिने ओर्योलिस् होइन? म
कहाँबाट यो जडिया मसँग भिड्नु आइपुग्यो फेरि? तपाईँको घर होइन क्या यो?
ओए तैँले कसलाई जडिया भनिस्?
तपाईँ खुक्कन जानु त यहाँबाट, यो तपाईँको घर होइन भनेको बुझ्नु भएन?
ए मेरा बाउले मलाई छोडेर गएको घर हो यो, तैँले मेरो घर होइन भन्न मिल्छ त? म त मेरो बुढी होस्।
होइन, कस्तो जडिया काहीँ नभएको रहेछ भने। यो तपाईँको घर होइन के दाइ? जे पाइ नबोल्नु त जाँड खाएर। यो तपाईँको घर होइन भनेपछि त बुझ्नु नि। यही बेला यो दिदी पनि कहाँ जानुभएको होला? ए दाइ सुन्नु भएन? उठ्नु त, यो तपाईँको घर होइन भने सुन्नु भएन?
मेरै घर हो, तेरो बाबुको घर हो यो?
होइन, यो मान्छेले त न्युै खोजेको है क्या हो?
तेरो बाबुको घर हो त यो?
रक्सी खाएर डुङडुङ गनाएर आएको छ। पिसाब पनि त्यहाँ फुस्काएर मरिसक्यो, ऊ त्यहाँ जम्मै हिलो भइसक्यो।
कहाँ मैले पिसाब नि रक्सी पुग्यो होला, रक्सी खाएर।
तपाईँ छिटो जानु त। यो दिदी नि कहाँ जानुभयो होला के, फोन पनि लाग्दैन।
ए ओइ बुढी बुढी,
यस्तो बेला अहिले भिनाजु आउनुभयो भने फेरि गाली गर्नुहुन्छ।
को भिनाजु, को भिनाजु?
तपाईँ खुर्कन जानु, छिटो खुर्कन जानु त। न्यु खोजेको
यहाँ बस्न बुढी, आ बस यहाँ बस।
चाहिँ यो त हात पो लगाउँदो रहेछ हो। जाने कि म सबैले चिताएर बोलाइदिउँ? रिस उठाउँछ भाइ, कहाँ कहाँबाट जाँड खाएर आएर आफ्नो घर पनि नचिने, कस्तो जोडिया होला कहीँ नभएको छ्या।
यो घर मेरो बाउले मेरो नाममा गरिदिएछन्। लाल पुर्जा नि मेरो यो त कता थियो गयो।
यो तपाईँको घर होइन, तपाईँ खुरुक्कन उठेर जाने कि नजाने? तपाईँ उठेर जाने कि म मान्छे बोलाउँ?
ओइ
एक्लै छोरी मान्छे भाटामा आएर तपाईँ ल्याङल्याङ गरेर हो?
त्यो तँ निस्कि त मेरो घरबाट, तँ निस्किहाल्न जा जा।
त खुरुक्कन जाने कि नजाने?
तँ
कस्तो कहीँ नभएको जोडिया रहेछ।
चाहिँ निस्किन मेरो घरबाट, तँ निस्कि त बाहिर जा, गइहाल।
अहिले भिनाजु आइपुग्यो भने गाली गर्नुहुन्छ। यही बेला दिदी नि घर हुनुहुन्न, पाहुना लाग्न आएको उल्टै फसाउला जस्तो छ यो जडियाले। जाने कि म कराउँ गाउँलेलाई?
को गाउँलेलाई कराउने? को गाउँलेलाई कराउने?
छिटो गइहाल्नु त यहाँबाट। जानु भने सुन्नु भएन? जानु, तपाईँ घर कहाँ हो त्यहाँ जानु त। रिस उठ्ने, खान जाने पछि आफ्नो घर कुन हो चिन्न जान्दैन।
धेरै फेरि न्युन खोजेँ म फाइन के हानिदिन्छु यस्तो फेरि, बुझिस्?
यो मान्छेलाई त म मारेर फालिदिन्छु अहिले, बुढो यस्तो नहुने उस्तो नहुने।
अरे ए आफ्नो बुढोलाई घर निकाल्न खोज्छस्?
खुर्कन जानु, रिस उठ्ने। तपाईँ कसको बुढो?
तेरो बुढो नि कसको बुढो हुन्छ?
अहिले झ्याम्मा हानिदिन्छु अनि थाहा हुन्छ। अहिले
हान्छु
चिन्दै नचिनेको मान्छे बुढो बुढो भन्दै आउनुहुन्छ। को हो तपाईँ?
एकचोटि हान। ए
खाएपछि आफ्नो घर कुन हो, आफ्नो बुढी कुन हो चिन्न पनि नसक्ने किन ढोगेको के?
कस्तो खालको मान्छे छ यार, आफ्नै घरमा
यो भट्टी पसल राख्ने मान्छे होइन अचम्म छ, यस्तो आफ्नो घरै नचिन्ने गरेर त किन खुवाउनु पर्यो होला नि?
मेरै घर हो, तेरो बाउको घर हो नि।
त जान्छस् कि गालामा पड्काइदिउँ म? जाने कि नजाने? यहाँ हल्ला गरेर बसिरहने होइन नि फेरि। खुर्कन उठेछ,
मान्छे
काहीँ नभएको। आफ्नो घर कहाँ हो, आफ्नो बाटो कुन हो त्यो पनि थाहा नहुने मान्छे के साह्रो घिचेको हेर त। छिटो गइहाल त,
म त सोध्छु।
छिटो गइहाल्नु नि, सुनेन भनेको। छिटो उठेर गइहाल्नु त, छिटो उठेर गइहाल्नु त।
ओइ हात नहाल्नु। ओइ
हेर पाइपभरि मुतेर डुङडुङ गनाएको छ, कस्तो रहेछ।
अहिले
अहिले दिदी भिनाजु आयो भने के भन्ला, यो को मान्छे हो यहाँ आएर लम्पतार पर्ने छ।
तैँले मलाई किन हात हाल्यो? भन्छ तैँले मलाई किन हात हाल्यो?
छिटो जानु नजाने? अहिले म चिचाइदिन्छु नि, गाउँले सबै बोलाइदिन्छु नि फेरि। हेर पादिएर मरेको गनायो, छ्या, यस्तोसँग के जुधेर बसेर न।
हे मायालु तिम्रो गाउँ कता छ भनेर चलेको बतास मायालु
त्यो कस्तो मान्छे आउँछ घरमा। त्यहाँ छिटो जानु है, त्यहाँ बाहिर बसेर कराएर नि होइन नि अहिले फेरि।
मायालु।
कति हाँस्नु के? आयो मरे म त।
मरेको छु। रिस उठ्ने, कहाँ गएको दैलोमा छाडेर मरेको, झन्डै मलाई चाहिँ उल्टै हाल्छ नि। छिटो गइहाल्छ, कहीँ नभएको थियो दादा बच्चा।
ए तँले मलाई किन हात हाल्यो भन् त?
दिदी कहाँ गयो होला, फोन पनि लाग्दैन फेरि। कस्तो गना।
कुकुर खाएर मरेछ क्या गनायो।
मैले मासु खाएको थियो, यो पिस कहाँ गएछ? मासु झरेन त, कहाँ गएछ?
म दिला भनिदिन्छु।
हात हाल्छस्? ए बाहिर बाहिर बाहिर। बुढी गाउँलेलाई कर। ओइ बुढी
कति हाँस्नु के? आयो मरे म त।
ढुवा ढुवा त बाहिर नभने अब म भित्रै आउँछु। आए बुढी,
त जा भने नसुने हो।
ढुवा खोल, ढुवा खोल, ढुवा खोल। आए बुढी, बुढी
म अहिले सबैलाई बोलाइदिन्छु नि फेरि, त खुरुक्क जा त।
सुन्न सुन्न, म तेरै पोइ हो कि चिन्नुहोस् न।
तेरै बाजे मेरो पोइ हो, मेरो बिहे नै भएको छैन, कहाँबाट मेरो पोइ हुन्छ? त खुरुक्क जानु न जाने,
कस्तो कुरा गरेछ, कस्तो कुरा गरेछ। ढुवा खोल त, ढुवा खोल, ढुवा खोल, ढुवा
खोल्दिनँ म, जा। अहिले फेरि म चिच्याइदिन्छु नि।
ढोका खोल यार बुढी, ढोका खोल त।
कहाँबाट मऱ्यो होला यो चोरी।
यहाँ सुन्नु, हेलो हेलो, सुन्नु न, ढोका
म केही पनि सुन्दिनँ, खुरुक्क जाने आफ्नो बाटो।
होइन, जाँड खाएको होइन कि, ढोका खोल्नु न, खोल्नु न, सुन्नु न, मैले भिडियो बनाएको क्या जिस्केको, ढोका खोल्नु त। किन जडिया जस्तो मान्नुभयो?
कस्तो जडे जस्तो मान्नु हो र नि, त्यहाँ त्यत्रो बमिट गरिदिनु भयो, मलाई बमिट आउनु लागिसक्यो। अर्को घरमा आएर त्यहाँ बमिट गरेको छ त्यत्रो।
बमेट होइन, यहाँ सुन्नु न, यहाँ आउनु त, आउनु बाहिर आउनु न एकछिन, आउनु न, सुन्नु न, आउनु बस्नु न। यो होइन के बमिट गरे होइन,
अनि के गरेको हो त त्यो?
होइन, यहाँ सुन्नु त, तपाईँको यो के अरे, यो खास मैले यसमा चाहिँ भात हालेर ल्याएको थिएँ कि होइन, तपाईँलाई जिस्क्याउनको लागि, प्र्याङ्क गर्नको लागि एउटा प्र्याङ्क मात्रै बनाएको हो कि। आउनु न यता, उँध्यारो देखियो कि त्यो क्यामेरामा राम्रो देखिएन होला, आउनुहोस् त यता अलि अगाडि, यहाँ आउनु त,
अनि तपाईँ प्र्याङ्क गर्ने भनेर मान्छेको यस्तो सातो जाने गरेर गर्नुहुन्छ त भने कस्तो होला छ्या।
अलि अगाडि आउनुहोस् त।
मलाई झन्डै बमिट भएको यहाँ
म जिस्केको मात्रै, एकचोटि हेर्नुहोस् त, ऊ त्यहाँ ऊ त्यो यो दुलो भयो हेर्नु त पल्तिर, देख्नुभयो?
त क्यामेरासँग फुटाइदियो क्या
जिस्के के जडिया लाग्यो तपाईँलाई?
अनि जडे जस्तो गरेर हल्लेर आउनु भएको, अनि बोतलमा रक्सी त्यस्तै गनाइरहेछ। अनि
रक्सी होइन, रक्सी होइन, हल्का मैले त्यो ऊ चाहिँ तपाईँलाई फेरि थाहा हुँदैन भनेर त्यो रक्सी चाहिँ यसमा मात्रै हालेर ल्याएको, त्यो खाएको चाहिँ छैन मैले होइन, म रक्सी नि खाँदिनँ मेन कुरा त। अनि त्यो भएर त्यो हल्का गन्ध मात्रै यसो छिर्केर आएको। हजुरको नाम के अरे?
यो भात गनाउन लाग्यो, यो फालिदिनु पहिला क्या,
गनाउँदैन के होइन, यो ऊ हो कि मैले के अरे उसमा बनाएर ल्याएको। सरी, एकदम म यो चाहिँ सबै सफा गरिदिन्छु होइन, यो पुरै चाहिँ यहाँ धोइदिन्छु।
झन्नै बमिट निस्क्यो मलाई।
होइन यो होइन, तपाईँलाई देख्दा चाहिँ त्यस्तो लागोस् भनेर गरे हो है, माइन्ड नगर्नु। हजुरको नाम के अरे भन्नु त?
मेरो कल्पना
कल्पना हो। ए के गर्नुहुन्छ
म के गर्नु, यतिकै बस्ने
तपाईँ? मैले होइन, मैले बुझेअनुसारले तपाईँ कलाकारी क्षेत्रमा पनि हुनुहुन्छ अरे हो?
अलिअलि।
हो ए ल ठिक छ। होइन मैले त्यही त नि, तपाईँ यहाँ आउनु भएको छ अरे, दिदीको घरमा आउनु भएको छ भनेर सुनेको थिएँ, अनि त्यो भएर कसलाई जिस्काम कसलाई जिस्काम भनेर म नि बस्ने उतापट्टि त थाहा थिएन र।
मैले हजुरलाई त देखेको आजै हो,
ल एकचोटि चाहिँ क्यामेरातिर आइगर्नुहोस्।
भित्र नि गएको
के खानुहुन्छ एकचोटि?
मान्छे झन् निस्केको अघि रियलमै झन् निस्क्यो मलाई क्या, त्यो भएर भित्र क्या मलाई गाह्रो भएर पऱ्यो मलाई।
ल
म